है 100 मेगावाट।
हजुर।
यो चाहिँ हामी चाहिँ कन्ट्र्याक्टर सी कन्स्ट्रक्सनबाट यो हामीले इपिसी कन्ट्र्याक्टमा ल्याएको छौँ। इपिसी कन्ट्र्याक्ट भनेको इन्जिनियरिङ, प्रोक्युरमेन्ट र कन्स्ट्रक्सन। यसमा हाम्रो सबै पार्ट चाहिँ सब कन्ट्र्याक्टरले नै, हामी कन्ट्र्याक्टरले गर्ने गरेका छौँ होइन। अरू ठाउँमा अब क्लाइन्टले कन्सल्ट्यान्ट राख्छन्, यहाँ त्यहाँ राख्छन्। यो डिजाइन ड्रइङदेखि लिएर हाम्रो कन्स्ट्रक्सन सबै हाम्रै पार्टमा छ। यो चाहिँ हामीले अप्रिल 13, 2023मा कमिसमेन्ट गरेका हो। यो हाम्रो प्रोजेक्ट चाहिँ 4 वर्षको ड्युरेसनमा छ होइन। अब अहिले चाहिँ हाम्रो 9 महिना बाँकी, 9 जनवरी भनेपछि 11 महिना बाँकी छ यो प्रोजेक्टको टाइम कन्ट्र्याक्चुअली चाहिँ होइन। अब हाम्रो खासमा अहिलेसम्म फिजिकल्ली प्रोग्रेस भनेको चाहिँ झन्डै 45% काम सकिसकेको छ हाम्रो सिभिलको है। अब यो त्रिशुली प्रोजेक्ट हाम्रो यो चाहिँ रन अफ रिभर। अब सर्टेन हाम्रो 275 लेभलसम्म चाहिँ हाम्रो सर्टेन पन्डिङ हुन्छ। 275 लेभलसम्म पन्डिङ हुन्छ। हाम्रो टप स्ल्याब चाहिँ 277 एमएसएल मिन सी लेभलबाट है यो सबै छ भनेपछि अब हाम्रो हाइड्रोलोजिसमा चाहिँ रिभर बेसिन भनेको नारायणी होइन। क्याचमेन्ट एरिया हाम्रो झन्डै 12,000 किलोमिटर छ, किलोमिटर स्क्वायर। यसको चाहिँ 1 इन 50 इयर्सको फ्लड डिस्चार्ज 6,979 metre cube per second छ भने 1 इन 500 इयर्सको चाहिँ फ्लड डिस्चार्ज 9,882 metre cube per second छ। तपाईँको बाढी आउने बेला झन्डै यो पानी झन्डै 10 मिटर माथि जान्छ, 10 मिटर माथि उठ्छ। अहिले देखिँदैन नि होइन तपाईँको। त्यसै गरी यसको रिजर्भोयरको हाइट भनेको मैले अघि भनिहालेँ 275। हाम्रो यसको मिनिमम ड्र डाउन लेभल 269 होइन। ग्रस स्टोरेज चाहिँ 5.91 मिलियन मिटर क्युब छ। यो चाहिँ बराज टाइप, हाम्रो यसमा 5वटा बराज छ, बराज 5वटा बराज बे यो होइन, 1 2 3 4 5। यो चाहिँ स्पिल वे हो, यो हाम्रो 275बाट यो बग्छ यताबाट पानी। यो 3Dमा यहाँ देख्न सक्नुहुन्छ होला, यो 1 2, यो चाहिँ बराज वे, यो स्पिल वे, अक्जिलरी स्पिल वे, यो चाहिँ डिभाइड वाल हो यो हाम्रो। त्यसै गरी यो ट्र्यास ट्र्याक, यो चाहिँ हाम्रो इन्टेक पार्ट हो, यो चाहिँ हाम्रो मसिन हल भयो, मसिन हल पार्ट, यो चाहिँ टेल रेस पार्ट हो हाम्रो। यो अहिले सबै यहीँबाट देख्न सक्छ सबै। हाम्रो यो इन्टेकको डिजाइन डिस्चार्ज चाहिँ 721.5 मिटर क्युब पर सेकेन्डमा डिजाइन गरेको छ है। यसको चाहिँ सर्फेस पावर हाउस हो। त्यसै गरी हाम्रो 3वटा बल्ब टाइपको टर्बाइन छ, यो 33.33 मेगावाटको, टोटल 3वटाले हाम्रो 100 मेगावाट हुन्छ यो। त्यस्तै अब टेल रेस स्विच यार्ड चाहिँ GIS gas insulated switch yard है। यसको कन्स्ट्रक्सन पिरियड मैले भने 4 वर्ष 44 महिना। तपाईँले यहाँ म यहाँ अब तपाईँलाई डिटेलमा देखाइदिन्छु। जस्तै यो उता परको यो जुन बनिरहेको छ त्यो ट्र्यास ट्र्याक हो, हामी त्यहाँसम्म जान्छौँ कि क्या हो,
छेकियो नि त एउटा अलिकति।
माथिबाट हेर्नु नभए हुन्न, त्यहाँ अलि नजिकबाट हेर्छौँ।
पहिला यहाँबाट एक सर हेरौँ अनि त्यसपछि नजिक गएर फेरि रिडिटेलिङ गरौँ।
त्यो हाम्रो ट्र्यास प्यानल 1 र प्यानल 2 छ, अहिले त्यो बनिरहेछ होइन। पानी चाहिँ त्यहाँबाट आउँछ तपाईँको। त्यो पानी चाहिँ त्यो ट्र्यास काम भनेको त्यो ठुल्ठुलो बोल्डरहरू, काठहरू, टुक्राहरू त्यो रोकेर पानी यता छिराउँछ। र यो अहिले यो बनिरहेको टावरिङको यो पम्प राखिरहेछ, यो चाहिँ इन्टेक हो। हाम्रो 3वटा इन्टेक छ होइन। यो इन्टेक यहाँबाट पानी छिरेपछि अहिले यो जुन त्यो खाल्डो जस्तो यस्तो ड्रेन जस्तो गइरहेछ नि, त्यो चाहिँ हाम्रो मसिन हल एरिया हो।
हजुर सर। त्यो
त्यो चाहिँ अब डिजाइन नआएर अहिले हामी काम सुरु गर्न पाएको छैन।
डेफ्थमै बस्छ त्यो।
त्यहाँ चाहिँ तपाईँको टर्बाइन बस्ने ठाउँ हो कि त्यो 3टा टर्बाइन त्यहाँबाट बस्छ। त्यहाँबाट टर्बाइनबाट बिजुली निकालिसकेपछि जुन पानी बाहिर निस्किन्छ त्यो हाम्रो ड्राफ्ट ट्युब, यो अहिले यो इएमको काम भइरहेछ, इलेक्ट्रोमेकानिकलको काम, हाम्रो सिभिल काम त्यही भएर रोकिरहेछ होइन। यहाँबाट यो पानी छिरेर यो टेल रेस हुँदै फेरि पुरानो ठाउँमा मिसिन्छ।
यो चाहिँ यो जुन वालहरू छ, यो चाहिँ प्रोटेक्सन वालहरू हो, यो ग्राभिटी वाल।
टेल रेसको ए ओपन नै जान्छ यो चाहिँ।
पानी यहाँबाट ओपनै छ, यहाँबाट तपाईँको ओपनै जान्छ। यो वाल भयो, त्यो पनि उता राइट साइडको ग्राभिटी वाल भयो, प्रोटेक्सन वाल।
यो स्ट्रक्चर चाहिँ के भन्नुहुन्छ?
यो ड्राफ्टिङ
ग्याप्टरको लागि त्यो चाहिँ मसिन हलको भयो।
तपाईँको इएमको यहाँ भयो, यो चाहिँ सिभिल यो भयो होइन। र यहाँबाट पानी निस्किन्छ कि तपाईँको पावर हाउसमा पानी छिरेर पानी यसरी निस्किन्छ।
हजुर,
र तपाईँको पानी उताको जुन ब्यारेज 5वटा गेट छ, त्यो गेट बन्द गरेर तपाईँलाई चाहिने बेलामा पानी यहाँ निस्किन्छ, काम हुन्छ। र पानी बाढी साडी आयो, पानी बढी भयो भने त्यो उताको गेट चाहिँ खुल्छ, पानी उतैबाट जान्छ। यो चाहिँ अब बन्द रहन्छ।
यो इन्ट्री गराउने ठाउँ चाहिँ यो होला होइन, त्यो मेसिन बसेको ठाउँ।
त्यो क्यास ऱ्याकबाट इन्ट्री भएर तपाईँको त्यो यहाँनिर खुल्छ।
हजुर।
अब उता अलि नजिकबाट हेर्ने हामी यहीँ माथिसम्म जान सक्छौँ।
त्यहाँदेखि ओभरअल यो फेसिलिटी जब सपहरू लेआउटहरू चाहिँ यस्तो आउने गरी खिच कि कहाँ के अरेन्जमेन्ट छ, कसरी गरिराखेको छ भनेर म्यानेजेरियल एस्पेक्टले चाहिँ फर्स्ट पायोनियर डिजाइन हो।
ओभरअल अब तपाईँको यो डिजाइन चाहिँ नेपालको यसलाई फर्स्ट हो। फर्स्ट किन हो भन्दाखेरि योभन्दा अगाडिका डिजाइनहरूमा चाहिँ तपाईँको टनेलहरू हुन्थ्यो होइन, टनेलहरू हुन्छ। त्यसको चाहिँ जुन हाइट हेडले चाहिँ इलेक्ट्रिसिटी जेनेरेट गर्ने हो। यहाँ चाहिँ हेडले होइन, यहाँ हेडै छैन,
डिस्चार्ज नै हो।
यहाँ डिस्चार्जले चाहिँ जेनेरेट गर्ने। त्यही भएर यहाँ चाहिँ यो जुन जेनेरेटर राखेको छ टर्बाइन, त्यो भल्भ टाइपको टर्बाइन हो क्या, त्यो सानो डिस्चार्जले पनि जेनेरेट हुन्छ। र यहाँ त्यो टनेलसँग केही छैन, सिधै पानी आउँछ, सिधै यहाँबाट छिर्छ, घुमाउँछ, जान्छ। हाम्रो कन्स्ट्रक्सन एरिया यो किन हो हाइड्रो पावर, योभन्दा बढी छैन। अरू ठाउँमा तपाईँको 5 किलोमिटर पर हेडवर्क्स हुन्छ होइन, टनेलबाट आउँछ, 5 मिटर किलोमिटर तपाईँको हेडवर्क्स हुन्छ, तल फेरि पावर हाउस हुन्छ।
इन्टेकै धेरै माथि हो।
यहाँ त्यति नै यहाँ बसेर हेरेपछि सक्यो।
यो इन्सपेक्सन टावर है,
यिनीहरू चाहिँ यो इएमको यो ड्राफ्टको लाइनहरू हो कि तपाईँको, यो पानी त्यहाँबाट निस्किने हो। अब त्यो कङ्क्रिटिङ गर्नलाई त्यो राखेको, पानी छिर्नलाई त्यो लाइनर राखेको हो, यो ड्राफ्ट ट्युबको लाइनर हो।
गाइड गराउने। ल अलि अगाडि बढौँ।
के सर? यो बे फाइभको चाहिँ काम भइरहेछ।
हजुर।
बे 1 को 3को चाहिँ काम सकिसक्यो, लास्ट यो एउटा बाँकी छ।
स्पिलवे रे होइन।
अँ
त्यहाँपछिको यहाँनिर चाहिँ एउटा इन्टेकको पार्ट बस्छ होइन। अनि यो एरिया जुन छ नि यो चाहिँ पावर हाउस रे क्या। अनि यहाँबाट चाहिँ बाहिर।
ऊ त्यो के हो, त्यो स्ल्यान्टेड भन् त।
बाहिर है।
होइन, त्यो टाइमसम्म त भ्याउला जस्तो मलाई लाग्दैन होइन। कहिले?
के छ भने
चलाउँदा नि हुन्छ, त्यो चला गुरु मार भनेर।